हुने मेरो परिवार लगायत मलाई चिन्ने सम्पूर्ण आफन्तजनहरूलाई सुख, शान्ति, समृद्धि तथा उत्तर उत्तर प्रगतिको कामना। नयाँ वर्ष 2070 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जहाँ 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 हुनुहुन्छ नेपालीहरू, त्यहाँ त्यहाँ हजुरहरूले चाल्नु भएको हरेक कदमहरूले सफलताको शिखर छुन पुगोस् भन्ने कामनाका साथ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। न्यू डायरी परिवार लगायत सम्पूर्ण नेपाली महानुभावहरूमा म अशोक कार्की, हाल युएई दुबई, अजमान। धन्यवाद।
धन्यवाद अशोकजी, साह्रै मिठो शुभकामना दिएर हामीलाई जानुभयो। र म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु, वन्दना सिस। वन्दनाजी नमस्कार कार्यक्रममा हजुरलाई। हेलो वन्दनाजी।
हजुर नमस्कार सिस।
स्वागत छ तपाईँलाई कार्यक्रममा र आजको यस नयाँ वर्षको शुभकामना कार्यक्रम अनुसार हजुरसँग भएका मिठा कोसेलीहरू पस्काउनुहोस् हाम्रो यस कार्यक्रममा। हजुरलाई स्वागत गर्दै म हजुरको जुन कोसेली, हजुरको जुन भावना छ व्यक्त गर्न दिइरहेको छु, गइरहेको छु र सिस तयारी हुनुहोस् र सुरु गर्नुहोस् पनि।
धन्यवाद राजकुमारी सिस। सम्पूर्ण उपस्थित साथीहरूलाई म नमस्कार भन्न चाहन्छु र साथै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र अब खै म त एउटा सानो एक टुक्रा मात्रै गीत भन्छु है त, छैन। आओस् है यो साल 69 गरेछौँ पार, सुख शान्ति सुख शान्ति आओस् है यो साल, सुख शान्ति आओस् है यो साल। धन्यवाद सिस, यति नै हो।
धन्यवाद वन्दनाजी, साह्रै मिठो चाहिँ हाम्रो मिठो गीत गाएर, शुभकामना मिठो गीत गाएर हामीलाई रमाइलो दिँदै खुसी दिँदै जानुभयो। र यसै क्रममा म बोलाउन गइरहेको छु, मैले नाम दिइरहेको छैन साथीहरू, तपाईँहरूले आफ्नो माइक्रोफोन म्युट गरेर बसिदिनु होला किनकि यहाँ रेकर्ड कार्य सुरु भइरहेको छ। र आफ्नो चाहिँ नाम दिनुहोस् कि ताकि मैले चाहिँ तपाईँहरूलाई नाम बोलाउन सजिलो हुनेछ। जो साथी तयारीमा रहनुहुनेछ नाम दिनुहोस् साथीहरू। र म बोलाउन गइरहेको छु, कसलाई बोलाउँ, कसलाई, धेरै साथीहरू हुनुहुन्छ, म त नाम छैन अनि म त कसलाई बोलाउँ कसलाई बोलाउँ भइरहेको छु। यसै क्रममा म बोलाउन गइरहेको छु दीपक शर्माजी। हेलो दीपक शर्माजी।
हजुर हजुर हजुर, नमस्कार राजकुमारीजी।
हजुर नमस्कार। नमस्कार अनि स्वागत छ हजुरलाई यस कार्यक्रममा। र आफूसँग भएको तपाईँसँग नयाँ यो चाहिँ शुभकामना सम्बन्धी कुनै लेख रचना गीतहरू भयो भने सुनाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।
धन्यवाद राजकुमारीजी। त्यस्तो रचना भन्दा नि आज म नयाँ वर्षको दिन हो, शुभकामना दिन चाहन्छु र यस नयाँ वर्ष 2070 सालको पावन अवसरमा यस न्युज डायरी परिवार लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा अनि लाइभ ब्रोडकास्ट सुनेर बस्नुहुने साथीहरू तथा श्रोताहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस नयाँ वर्षले सम्पूर्ण साथीहरूमा हर्ष, खुसी र उमङ्ग बोकेर आओस् अनि सम्पूर्ण मानव मस्तिष्कहरूमा सद्भावना, प्रेम अनि उत्साह बढ्दै जाओस् र तपाईँ हामी जहाँ भए पनि र जति टाढा भए पनि हामी बिचको फ्रेन्डसिपले निरन्तरता पाओस् र यस न्युज डायरी कार्यक्रमले पनि अझ राम्रो सन्देशमूलक अनि ज्ञानवर्धक कार्यक्रमहरू प्रस्तुत गर्दै हामी सम्पूर्ण साथीहरू बीच लोकप्रिय हुँदै जाओस् भन्ने शुभकामना सहित म आफ्नो शुभकामना सन्देश पनि यहीँ टुङ्ग्याउँदछु। आज त्यस्तो रचना कुनै छैन मसँग। हस् त, धन्यवाद राजकुमारीजी।
धन्यवाद दीपकजी, साह्रै राम्रो चाहिँ शुभकामना दिनुभयो, साह्रै मिठो शुभकामना दिएर चाहिँ हाम्रो यस नयाँ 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 वर्षलाई रमाइलो पारिदिनु भयो। हाम्रो जुन मनमा लागिरहेको छ, उत्साह जागिरहेको छ, झन् त्यसलाई चाहिँ बढाइदिनु भयो। र यसै क्रममा म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ इन्द्रेणी शर्माजी। इन्द्रेणी शर्माजी, हजुरलाई नमस्कार। हेलो इन्द्रेणीजी।
नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार। यहाँ 2000 सालको नयाँ वर्षको उपलक्ष्यमा न्युज डायरीमा सहभागी सम्पूर्ण साथी मित्र दिदी बहिनी सम्पूर्णलाई म पोर्तुगलबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म अरू बेला मैले आफ्ना कविताहरू भन्न सकौँला, यस बेला म अलि बिरामीको कारणले भन्न सकेको छैन, क्षमा प्रार्थी चाहन्छु। आगामी दिनहरू सबै साथीहरू मित्रहरूजनहरूको राम्रो हुँदै जाओस्, देशमा राम्रो विकास संविधानहरू बन्दै जाउन्, शान्ति सुरक्षा होस् भन्ने मेरो चाहना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद इन्द्रेणीजी, आफ्नो अस्वस्थ शरीरलाई न अस्वस्थ अवस्थामा पनि हामीलाई यस कार्यक्रममा उपस्थित भई मिठो राम्रो चाहिँ शुभकामना प्रदान गरिदिनु भएको र कार्यक्रममा साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज हाम्रो यस
यहाँलाई पनि धन्यवाद।
हजुर इन्द्रजी के भन्न लाग्नुभयो?
यहाँलाई पनि धन्यवाद। अब मैले अहिले अलिक घाँटीको अलिक बिरामीको कारणले म आउन सकिनँ।
हजुर हजुर
धन्यवाद।
हजुर, ओके, धन्यवाद।
सरी, अर्को
हजुर हवस् इन्द्रेणीजी,
सृजनाहरू भनौँ।
हस् माइक्रोफोन म्युट गरेर साथ दिनु होला साथी। र आजको यस नयाँ वर्षको पावन घडी त एक त हाम्रो छँदैछ, यस न्यू डायरीमा माहौल बनिरहेको छ, साथीहरू सबै खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। त्यसको साथसाथै अर्को एउटा नयाँ खुसी हाम्रो के छ भन्नुहुन्छ भने साथीहरूलाई सम्भवतः थाहा भएकै कुरा हो, त्यो हो हाम्रो न्युज डायरी सञ्चालक बुद्ध खरेलजी, उज्जवलजीको आज शुभ जन्मदिनको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस शुभ घडीमा सम्पूर्ण न्युज डायरी परिवार पनि यसै बुद्धजीको शुभ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ सम्पूर्ण न्युज डायरी परिवार। र शुभकामना जन्मोत्सव हाम्रो चाहिँ नेपाल सिङ्गो नेपालको नि आज जन्मोत्सव हो भने हाम्रो न्युज डायरी जुन हाम्रो यस स्काइपी साथै हाम्रो चाहिँ न्युज डायरी फेसबुक ग्रुपको एडमिनज्यू हुनुहुन्छ उहाँ बुद्ध खरेल, उहाँको जीवनमा प्रगति, उन्नति र सुस्वास्थ्य साथै जीवन सफलताको पूर्ण बितोस्, 120 वर्षसम्म उहाँको आयु पुरा हुँदै जीवन उच्च भएर बितोस् भन्ने नम्र शुभकामना दिँदै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। साथी हुनुहुन्छ अर्को हाम्रो नयाँ भन्दा पनि कार्यक्रममा अलि कार्यव्यस्तताको कारणले अलि थोरै समय नै उपस्थित हुनुहुन्छ हाम्रो बिरु मगरजी। हेलो बिरुजी।
हजुर नमस्कार।
नमस्कार बिरुजी, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुरको कार्यव्यस्तता र नेटवर्कको प्रब्लमले कार्यक्रममा धेरै कम्ती मात्रै समावेश हुनुहुन्छ, कहिले कहिले समावेश भएर हामीलाई साथ दिनुहुन्छ र पनि आज भगवानमा कार्यमा हजुर उपस्थिति हुनुभएको छ, धेरै खुसी लाग्यो र हजुरले आज शुभकामना व्यक्त गर्न सक्नुहुन्छ यस कार्यक्रममा, प्लिज सुरु गर्नुहोस्।
मेरो नेट पनि त्यति राम्रो छैन।
धेरै धेरै हजुर बिरुजी धन्यवाद र शुभकामना दिनुभयो हजुरलाई, यही पनि हामीलाई कार्यक्रममा साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अहिले म यो माइक्रोफोन मेरो सहकर्मी मित्र माया श्रेष्ठलाई दिन गइरहेको छु। माया सिस, हजुरले अब कार्यक्रम सुरु गर्नुहोला।
धन्यवाद राजकुमारी सिस र धन्यवाद सम्पूर्ण साथीहरू। र हाम्रो यहाँ अपरेटिङमा सघाउँदै आइरहनु भएको बुद्ध खरेलजीको जन्मदिन आज परेकोले गर्दा म जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। अघि मैले बिर्सेछ, त्यसको लागि सरी पनि भन्न चाहन्छु बुद्धजी, अहिले भर्खरै मैले दिमागमा आएको कारणले गर्दाखेरि है जन्मदिनको शुभकामना। अब मैले नाम बोलाउन गइरहेको छु काले कृष्णजी। हेलो काले कृष्ण भाइ, नमस्कार।
हजुर नमस्कार दिदी।
नमस्कार, अनि भाइलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा। र आज हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेको छ। भाइसँग के छ शुभकामना आफ्नो आफन्त र साथीभाइहरूलाई अब सुरु गर्न सक्नुहुनेछ। धन्यवाद।
साथीहरू, अब जस आज नयाँ वर्ष सुरु त भएको छ होइन, आज जस शुभकामना आदान प्रदान कार्यक्रम पनि राख्नुभएको छ। न्युज डायरी फ्यामिलीलाई म धन्यवाद ज्ञापन प्रदान गर्दछु होइन। मेरो साथ छोटो एउटा शुभकामना सन्देश छ। नयाँ वर्ष 2070 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नातेदार, आफन्तजन, मित्रहरू साथै न्युज डायरी होल युनिटलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै नयाँ वर्षले नयाँ जोस जागर र उमङ्ग ल्याओस्। हजुरहरूले चालेका हर पाइलाहरूले सगरमाथामा चुम्न सफल होस्। साथै सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आज दाई उज्जवलको पनि जन्मदिन परेको छ, मलाई पनि जन्मदिनको लाखौँ लाखौँ शुभकामना व्यक्त गर्दछु। काले कृष्ण, साउदी अरब, जेद्दाबाट।
धन्यवाद कालीकृष्ण भाइ, धेरै धेरै धन्यवाद। र हाम्रो न्युज डायरी परिवारको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद र शुभकामना भन्न चाहन्छु। र अब मैले नाम बोलाउन गइरहेको छु यहाँ दीपक प्रतापजी। दीपक प्रतापजी नमस्कार।
नमस्ते आशिष।
हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा र आज शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेका छौँ हामीले। र हजुरसँग के छ हजुरले राख्न सक्नुहुनेछ न्युज डायरी कार्यक्रम मार्फत। हजुर धन्यवाद।
धन्यवाद मलाई समय दिनुभएकोमा र धन्यवाद सम्पूर्ण मित्रहरूमा। सर्वप्रथम त नयाँ साल 2070 को उपलक्ष्यमा सम्पूर्ण मित्रहरूमा लगायत न्युज डायरी परिवार, न्युज डायरीका सञ्चालक बुद्ध खरेलजीको जन्मदिनको उपलक्ष्यमा पनि आज जन्मदिन रहेछ नयाँ साल, र यही उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म दीपक प्रताप थापा लमजुङ र हाल अबुधाबीबाट बोल्दैछु र मैले यसै क्रममा सानो एउटा नयाँ सालको लाई लक्षित गरेर एउटा सानो गजल लेखेको थिएँ र म त्यो गजल प्रस्तुत गर्न गइरहेको छु, सुनिदिनु होला। शुभकामना सबैलाई नयाँ सालको, शुभकामना सबैलाई नयाँ सालको, छुट्टै उमङ्ग जागोस् फेरि नयाँ खालको। शुभकामना सबैलाई नयाँ सालको, छुट्टै उमङ्ग जागोस् फेरि नयाँ खालको। जे जे भयो दिनु सबै भुल सम्झ, जे दिनु भुल।
बसेका छौँ र हामीले 2069लाई त बिदा गरिसकेका छौँ र हामीमा यहाँ विभिन्न देशहरूमा अहिले विभिन्न सञ्चालन छ। पनि मैले सुनेअनुसार, जानकारी अनुसार त्यहाँ पनि कार्यक्रम भइरहेको छ। उहाँ एउटा इजरायलबाट अन्तर्राष्ट्रिय कलाकार मञ्च इन्टरनेसनल आर्टिस्ट फोरमबाट हुनुहुन्छ र उहाँ चाहिँ त्यहाँको एउटा सक्रिय साथी हुनुहुन्छ।
नमस्ते।
उहाँको कला पनि हामीले सुनेका थियौँ र हामीले लाइभ प्रसारण गर्नमा हामीले सहयोग पनि गरेका थियौँ त्यहाँबाट र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यक्रममा। र उहाँ अहिले हाम्रो लाइनमा हुनुहुन्छ र उहाँलाई पनि हामी यो नयाँ वर्षको कार्यक्रममा आफ्ना दुई चारवटा भावनाहरू राखिदिनुलाई म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलबाट निरज प्याकुरे। उहाँ अहिले अनलाइनमा हुनुहुन्छ। ल निरजजी।
हेलो।
हजुर निरजजी, हामी सुनिरहेछौँ।
नमस्ते सबैजनालाई। सबैजना यहाँ जति पनि न्युज डायरी ग्रुपबाट जति पनि साथीहरू हुनुहुन्छ, संसारका विभिन्न राष्ट्रहरूमा छरेर रहनुभएका तपाईँहरू सबैलाई म इजरायलबाट निरज प्याकुरेल, त्यस्तै हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चको महासचिवको नाताले र सम्पूर्ण पदाधिकारीको नाताले र हाम्रो यो टेन्सन ग्रुपको नाता सबैबाट मैले चाहिँ तपाईँहरूलाई नव वर्ष 2070 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै यस नयाँ सालले चाहिँ तपाईँहरूलाई सुख, समृद्धि, सफलता, सुस्वास्थ्यको बाहर लिएर आओस्, सबै दुःख, आँसु, पीडाहरू लिएर जाओस्, यही शुभकामना दिन चाहन्छु म सबै न्युज डायरी यस ग्रुपमा रहनुभएका साथीहरूलाई। धन्यवाद।
धन्यवाद निरजजी, हजुरलाई पनि हाम्रो न्युज स्काइपी न्युज डायरी स्काइप परिवारको तर्फबाट धेरै धेरै शुभकामना र हजुरको आँटेको सोचेको के सोच्नु भएको छ यो 70 सालदेखि चाहिँ पुरा होस् भन्ने चाहना गर्दछु। धन्यवाद। र अब मैले यहाँनिर नाम बोलाउन गइरहेको छु साथीहरू, ओम गुरुङ। ओमजी नमस्कार। हेलो।
यहाँ अनुष्काजीले अलिकति म बिजी छु, मलाई टाइम दिनु भनेर भन्नुभएको छ होइन, प्लिज उहाँलाई टाइम दिनु होला, म पछि है त, धन्यवाद।
हजुर, ओके ओके ओके, धन्यवाद बबिताजी। र अब अनुषाजीपट्टि। अनुषा सिस नमस्कार।
हजुर माया नमस्कार।
हजुर नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा। र आज के गर्नु भएको छ हजुरसँग कोसेली है, यो शुभकामना आदान प्रदान गर्ने दिन रहेको छ हाम्रो, हजुरले राख्न सक्नुहुनेछ सिस, धन्यवाद।
धन्यवाद माया सिस्टर। साथै सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। साथै आज हाम्रो उज्जवलजीको शुभ जन्मोत्सव भएकोले उहाँलाई पनि जन्मोत्सवको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना। साथै नयाँ वर्ष 2070 सालको पावन अवसरमा मेरा सम्पूर्ण साथीहरू, न्युज डायरी परिवारका साथीहरूको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनाको साथै पाइला पाइला सफलताले चुम्योस् भन्दै नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नयाँ वर्ष पनि भएको हुनाले नयाँ वर्षकै शुभकामना सहितको एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। साथीहरू माइक्रोफोन म्युट गरेर सुनिदिनु होला है। धन्यवाद। शुभकामना नयाँ वर्षको मङ्गलमय शुभकामना, छौँ सुनौलो सृजना। शुभकामना नयाँ वर्षको मङ्गलमय शुभकामना। मिरमिरे बिहान छाइसक्यो, चरीले गीत गाइसक्यो, मौरीले घर लाइसक्यो, वनमा पालुवा छाइसक्यो। मिरमिरे बिहान छाइसक्यो, चरीले गीत गाइसक्यो, मौरीले घर लाइसक्यो, वनमा पालुवा छाइसक्यो। नगरौँ ढिला शुभ कार्यमा, प्रगति पथमा बढ्नु छ, पुर्खाको उपदेश बोकेर विकास शिखर चढ्नु छ। शुभकामना नयाँ वर्षको मङ्गलमय शुभकामना। बढेर माया ममता यहाँ शान्तिको बिउ रोप्नु छ, निस्वार्थको बसी बसाइ उज्जवल भविष्य गर्नु छ। लडेर माया ममता यहाँ शान्तिको बिउ रोप्नु छ, निस्वार्थको बसी बसाइ उज्जवल भविष्य गर्नु छ। सुखको अनुभूति पाइरह हर पल विश्व हर्षमा, तोडेको माया जोडियोस् आउने यो नयाँ वर्षमा। शुभकामना नयाँ वर्षको मङ्गलमय शुभकामना। नयाँ जोस उमङ्गले गर्छौँ सुनौलो सृजना। धन्यवाद।
धन्यवाद अनुषा सिस, साह्रै मिठो शुभकामनाको गीत सुनाएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है सिस। र यहाँ नाम आएको छ र साथीहरू आफूले शुभकामना दिइसक्नु भएपछि छोटो मिठो परिचय पनि दिनुहोला है, धन्यवाद। र यहाँनिर नाम देखिरहेको छु मैले ललितजी। हेलो ललितजी, नमस्कार।
नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा र आज शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। हजुरसँग के छ कोसेली र साथी आफन्तहरूलाई शुभकामना दिन सक्नुहुनेछ हाम्रो न्युज डायरी कार्यक्रम मार्फत। धन्यवाद ललितजी, अगाडि जाउँ है त।
धन्यवाद। सबै परिवार शुभकामना दिन चाहन्छु मेरो तर्फबाट। त्यस साथै सम्पूर्ण साथी जति पनि अनलाइनमा हुनुहुन्छ अहिले सबैलाई मेरो तर्फबाट नयाँ सालको धेरै धेरै शुभकामना। तपाईँहरूको पुरानो काम जति नबनेको छ यो नयाँ सालमा बनोस्, राम्रो होस् नयाँ सालबाट। यो मेरो तर्फबाट। म चाहिँ ललित, घर सिक्किम, हाल कतारमा छु। यो नै मेरो तपाईँहरूको शुभकामना छ, यति नै है।
धन्यवाद ललितजी। राजकुमारी शेष,
हजुर हजुर माइसिस, हजुर
हजुर अगाडि जानु सक्नुहुनेछ, धन्यवाद।
हजुर सिस, धन्यवाद। र यसै कार्यक्रम अहिले सुचारू रूपमा गइरहेको छ। साथीहरू आफ्नो माइक्रोफोन म्युट गरेर बसिदिनु होला। र यसै क्रममा म बोलाउन गइरहेको छु, मैले पहिला नै नाम दिएको थिएँ। साथी हुनुहुन्छ सङ्गीता तिमिल्सिना,
धन्यवाद। नमस्कार राजकुमारी सिस।
हजुरलाई स्वागत छ यस कार्यक्रममा। र आफूसँग भएको शुभकामना के छ, के कसरी ल्याउनु भएको छ शुभकामना सम्बन्धी यो चौतारीमा पस्किन सक्नुहुनेछ सिस, र त सुरु गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद। दिनको धेरै धेरै शुभकामना। उहाँको बितेका वर्षभन्दा अब सुरु भएको वर्ष एकदम रमाइलोसँग बितोस्, स्वास्थ्य दीर्घायुको कामना गर्दछु। त्यस पछाडि सम्पूर्ण उपस्थित हुनुभएको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा नयाँ वर्षको शुभकामना। फलोस् फुलोस्, एकदम राम्रो होस्, नयाँ वर्षले 70 सालमा एकदम राम्रो होस्। यही भन्दै एउटा सानो गीत जस्तै एउटा टुक्रा गाउन गइरहेको छु। शुभकामना शुभकामना 2070 को शुभकामना, शुभकामना। देश विदेश देशमा जहाँ भए पनि, देश विदेश देशमा जहाँ भए पनि, शुभकामना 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 शुभकामना। देशको हालत बिग्री गयो सप्रिएर आओस्, देशको हालत बिग्रिरह्यो सप्रिएर आओस्, सत्तरीमा धेरै खुसी संसारमा छाओस्, सत्तरीमा धेरै खुसी संसारमा छाओस्। भ्रष्टाचारी नेताको राम्रो बुद्धि आओस्, भ्रष्टाचारी नेताको राम्रो बुद्धि आओस्, स्वतन्त्र बाँच्न पाउने हक अधिकार पाओस्, स्वतन्त्र बाँच्न पाउने हक अधिकार पाओस्। शुभकामना शुभकामना 2070 को शुभकामना। धेरै बिते दिनहरू धेरै बिते रात, धेरै बिते दिनहरू धेरै बिते रात, स्वतन्त्रताको पाउनै पर्छ जनताले साथ, स्वतन्त्रताको पाउनै पर्छ जनताले साथ। शुभकामना शुभकामना 2070 को शुभकामना, 2070 को शुभकामना। शान्तिसँग बाँच्न पाइयोस् अधिकार लडेर, शान्तिसँग बाँच्न पाइयोस् अधिकार लडेर, हिँड्न पाइयो संसारमा अघि बढेर, हिँड्न पाइयो संसारमा अघि बढेर। शुभकामना शुभकामना 2070 को शुभकामना।
सबैको खुसी बितोस् भन्दै धन्यवाद समय दिनुभएकोमा।
मायाजी,
हजुर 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 बुद्धजी।
हजुर, मैले अलिकति फेरि पनि समय लिएँ साथीहरू, र केही दिन हामी व्यस्तता अनुसार कार्यक्रमलाई हामीले राम्ररी सञ्चालन गर्न सकेका थिएनौँ, त्यसमा हाम्रो युनिट धेरै धेरै माफी चाहन्छ सम्पूर्ण साथीहरूमा। र इजरायलमा पनि नयाँ वर्षको धेरैवटा कार्यक्रमहरूबाट चाहिँ एकदमै रमाइलो तरिकाले नयाँ वर्ष मनाइएको छ विभिन्न अनुसार विभिन्न कार्यक्रमहरूमा। त्यस्तै गरेर हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चले पनि धेरै राम्रो कार्यक्रमहरू गरेको थियो। र साथीहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, यहाँ धेरैजना साथीहरू अन्तर्राष्ट्रिय कलाकार मञ्चबाट पनि हुनुहुन्छ र हामीले न्युज डायरी मार्फत सम्पूर्ण साथीहरूलाई अहिलेसम्म पनि हाम्रो कुनै पनि कलाहरूलाई प्रमोट गर्नलाई हामीले यो कार्यक्रम बनाएका थियौँ, जसमा हामी अहिलेसम्मको स्टेजहरूमा आयौँ र यसलाई अझै पनि हामी चाहिँ यसलाई अझै प्रोग्रेस गर्दै लिएर जाने हाम्रो युनिटको बनेको छ र हामी यसलाई अवश्य पनि राम्रो प्रस्तुतिहरू दिन चाहन्छौँ। र यो कार्यक्रम हामीले कुनै पनि कार्यक्रमहरू इजरायलमा भएका कार्यक्रमहरूलाई पनि हामी लाइभ ब्रोडकास्ट गराउने हाम्रो पहलमा हाम्रा युनिटका साथीहरूले जुन सहयोग गर्नुभएको छ र विगतका कार्यक्रमहरू पनि हामीले लाइभ ब्रोडकास्ट समेत गरेका थियौँ स्काइपमा र इजरायलदेखि बाहिर रहनुहुने साथीहरूले पनि इजरायलको धमाकालाई सुन्नुभयो होला। त्यस्तै गरेर अन्तर्राष्ट्रिय कलाकार मञ्चले आयोजना गरेको कार्यक्रम पनि हामीले चाहिँ विभिन्न कठिनाई बावजुद पनि हामीले लाइभ ब्रोडकास्ट गर्न सफल भएका थियौँ। केही साथीहरूले सुन्नुभयो होला र लाइनमा हुने र हाम्रो आगामी कार्यक्रमहरूमा पनि हामीले अझै यसलाई सशक्त रूपमा अगाडि लिएर जाँदैछौँ र कलाको प्रमोट गर्दैछौँ। यस्तै बिचमा मैले एउटा त्यो कार्यक्रममा चाहिँ एकजना अन्तर्राष्ट्रिय कलाकार मञ्चबाट नै यो कार्यक्रममा पनि अहिले उहाँ उपस्थित हुनुहुन्छ। मैले अगाडि नै परिचय गराएँ निरज प्याकुरेलजी, र उहाँबाट एउटा ड्रामा, एउटा नाटक प्रस्तुत भएको थियो। एकदमै राम्रो नाटक थियो त्यो। त्यो नाटक हामीले प्रत्यक्ष रूपमा सुनेका थियौँ र आज म तपाईँहरूलाई यो समयमा त्यो नाटकको एउटा छोटो अंश, हुन त यो भिडियोमा छ तर म तपाईँहरूलाई अडियोमा सुनाउँदैछु र सुनिदिनु होला। र एउटा हामीले यो कार्यक्रममा कसैको पनि कलाको चाहिँ एकदमै हामीले प्रमोट गर्ने गरेका छौँ, चाहे कुनै देशबाट हुनु।